अब सुरु गरौँ च्याप्टर 39 मा भएको मुनवा र छङ्बोलाई। अब यो च्याप्टरबाट चाहिँ तपाईहरुले कोरिया गइसके पछाडि तपाईहरुको ग्राइन्डिङको काम गर्नु पर्यो भनेदेखि चाहिँ त्यो अवस्थामा कसरी ग्राइन्डरलाई सञ्चालन गर्ने र सावधानी हुनका लागि चाहिँ के के कुराहरू गर्नुपर्छ भन्ने कुराहरू चाहिँ सिक्नुहुनेछ है त। अब यहाँ हाम्रो यसको टपिक रहेको छ खुराइन्द सायङसी, ग्राइन्डर प्रयोग गर्ने समयमा छुई साहाङ सावधानीको अवस्था भनेर लेखिएको छ। अब कस्तो खालको कुरामा चाहिँ सावधानी हुनुपर्छ, ध्यान दिएर हेर्नुहोला है त। खुराइन्दनुन ग्राइन्डर चाहिँ पारुन सोक्तोरो छिटो गतिमा होइजन हानुन वानबान ह्याङथे घुम्ने गोलो आकारको नारुल खाजिन भनेको चाहिँ धार भएको छन्दोन खङ्गुरो विद्युतीय औजारको रूपमा मुल्छेरुल छल्दानागना वस्तुलाई काट्ने अथवा मुल्छे फोम्यानुल वस्तुको सतहलाई मेकुरप्के खाल्ते सायङहामिदा चिल्लो बनाउने बेलामा प्रयोग गरिन्छ। खुराइन्दरुल सायङहाम्यान ग्राइन्डरलाई प्रयोग गरियो भने छागबुल सुइप्के हाल सुइचिमान कामलाई सजिलै गर्न सक्ने भए तापनि छागप्सी खुन साङेरुल इबुल्सु इसुम्रो काम गरिरहेको समयमा ठूलो चोटपटक हुन सक्ने भएर थुप्यरी छोसिमहेया हामीदा विशेष रूपमा होसियार हुनुपर्छ भनेर लेखिएको छ है त। त्यस पछाडि अब सेकेन्ड लाइनमा हेरौँ। मन्ज सबैभन्दा सुरुमा चाहिँ छनवनुल कोजुल तेनुन मेन स्विचलाई घुसार्ने बेलामा चाहिँ खुरान्दए छनवन स्विचगा कजिन साङथे इन्जिरुल वागिने हामीदा। सबैभन्दा सुरुमा अब हामीले प्लगमा घुसार्ने बेलामा चाहिँ ग्राइन्डरको मेन स्विच चाहिँ अफ भएको अवस्था चाहिँ छ कि छैन भन्ने कुरालाई चेक जाँच गर्नुपर्छ। खुराइन्दए नारुल ख्योच्छे हाल्तेदो ग्राइन्डरको धारलाई परिवर्तन गर्ने बेलामा पनि फान्दुसी छनवनुल कुन साङथेस अनिवार्य मेन स्विचलाई अफ गरेको अवस्थामा छागबे हामीदा काम गर्नुपर्छ। तुहान साथै छागब जनेनुन काम गर्नुभन्दा अगाडि चाहिँ फोहानग्यङिना फाङजिन मासुको सुरक्षित चस्मा अथवा धुलोरहित मास्क, दुङक्वा खाथुन आदि जस्ता फोहोगुरुल छाग्यङागो सुरक्षित सामग्रीहरूलाई प्रयोग गरेर खुरान्दए आन्जन खब अब ग्राइन्डरको सुरक्षित कभर अथवा फाङहो थप्के पनि भनेर भनिन्छ सुरक्षित कभरलाई छाङछाके हामीदा सेट गर्नुपर्छ। वाजेगा फाल्सेङाल खानुङसँगै अब आगो लागि चाहिँ देखा पर्न सक्ने सम्भावना भएको इत्की तेमुने भएको कारणले छुब्यानुल छङ्निहाको वरिपरि चाहिँ व्यवस्थापन गरेर सुवागिरुल फिच्चेहेया हानुन गत्तो इच्चसनुन आन्दोमिदा अब अग्नि नियन्त्रक सिलिन्डरलाई तयारी गरिराख्ने कुरा पनि बिर्सिनु चाहिँ हुँदैन भनेर लेखिएको छ है त। अब त्यसै गरी लास्टको लाइनमा हेरौँ। छागब जोङे काम गरिरहेको अवस्थामा ख्वाबुहागा खल्लिम्यान ओभरलोड लाग्यो भने चाहिँ खुराइन्दगा विरो सोतकुच्छ उरुगना ग्राइन्डर चाहिँ माथितिर उचालिएर जाने अथवा छल्दानानुन छेर्योगा हामीले काटिरहेको सामग्री चाहिँ आफुरो थुइङ्ग्यज्य नागानुन किपेक ह्याङसाङी नाथानाल्छु इत्की तेमुने हामीले प्रयोग गरिरहेको काटिरहेको सामग्री चाहिँ अगाडितिर उछिटिएर बाहिर निस्किने किपेकको परिघटना देखा पर्न सक्ने भएको कारणले आजु छोसिम हे हामीदा ज्यादै होसियार हुनुपर्छ। फादागे मुल्छेरुल नुवाथुगो छल्दान छागापुल हाल्तेनुन जमिनमा वस्तुहरूलाई राखिराखेर काट्ने काम गर्ने बेलामा चाहिँ खुराइन्दाए नारु अब ग्राइन्डरको धारलाई चाहिँ आन्चोक वेन्चोक भित्रतिर अथवा देब्रेतिर ह्याङ हागे छाबे हामीदा बलियो गरी समात्नुपर्छ। खुराइन्दए ओलबारुन छाङ पम्मान ग्राइन्डरको सही प्रयोग मात्र इख्यादो जान्यो भने पनि उइहम उरबुथ खतरादेखिबाट चाहिँ छासिनुल फोहाल छुई सुमिदा आफूलाई बचाउन सकिन्छ भनेर लेखिएको छ है त। अब मैले यो च्याप्टरमा भएको छङ्बो र मुनुवालाई चाहिँ सकेसम्म तपाईँहरूलाई सजिलो गरेर बुझाउने तरिकाले चाहिँ भनिदिएको छु। अब केही तपाईँहरूले अझै कन्फ्युज भएको कुरा छ भनेदेखि चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है त। आजको भिडियो चाहिँ यति नै। अब हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा है त।